हेलो गाइस, सन्चै हुनुहुन्छ सबैजना? आज मेरो पार्सल आउँदैछ। हेर्ने, पार्सल आउँदैछ भन्दा पनि पार्सल मेरो हातमा परिसकेको छ। पार्सल मेरो हातमा परिसकेको छ। अब हेरौँ यो पार्सलभित्र के के छ है त।
यो पार्सल म ओपन गर्न जान्छु। ओपन गर्नुभन्दा पहिले यो पार्सल चाहिँ नेपालदेखि आएको। नेपालदेखि मम्मीले उता गुजरातमा दिदी राजकोट बस्नुहुन्छ त, उहाँ पठाइदिनु भएको थियो। फेरि दिदीले उहाँबाट आफ्नो तर्फबाट सामान किनेर फेरि मलाई कुरियर गरिदिनु भएको छ। आज आइपुग्यो सामान। अब हेर्नु है, म खोलेर देखाउँछु यसलाई। म ओपन गर्न लागिरहेको छु यसलाई। के छ त यसभित्र हेरौँ है, म चाहिँ है के छ यसभित्र हेरौँ। अब म यो पार्सल ओपन गर्न गइरहेको छु। र यो पार्सलभित्र के छ त? के भारी छ पार्सल त। पार्सलभित्र के रहेछ? ओ my God, मेरो हस्बेन्डको फेभरेट गजबको पिरो चाउचाउ। वाउ, गजबको पिरो। वाइ वाइ पनि रहेछ। त्यसपछि यो लागिरहेको चाहिँ कपडा हो मेरो। ओ my God, मेरो लागि कपडा, सुट। Thank you दिदी। त्यसपछि यसमा के होला? यसमा पनि मेरै कपडा जस्तो लागिरहेछ। वाउ, नाइट सुट मेरो लागि, night suit. Thank you, thank you mummy. चड्डी पनि छ। त्यसपछि यो अर्को सुरुवाल, बहुत राम्रो, मलाई बहुत मन पऱ्यो। त्यसपछि यो मेन मेरो डकुमेन्ट पनि।
यो सानीको लागि होला सायद। वाउ, सानीको लागि नाइट सुट, सानीको लागि कति राम्रो छ, तर धेरै ठुलो हुन्न र नानीलाई। वाउ वाउ, सो ब्युटिफुल। यो चाहिँ दिदीले पठाइदिएको होला सायद, नानीको ठुलो मम्मीले। सुट सानीको लागि। राम्रो सुट छ। Wow, cute cute bag. Thank you, thank you. त्यसपछि वाउ, सुज पनि छ। टु सुज, क्युट क्युट छ। त्यसपछि पोका पतुरा त यसमा धेरै छन्, तर यसमा के छ भने यसमा छ वाउ गुन्द्रुक, गुन्द्रुक, गुन्द्रुकको झोल खान मजा आउँछ। त्यसपछि यसमा हल्दी पाउडर रहेछ। त्यसपछि यसमा छ फेरि आमाको माया हो, यसमा मेथी दाना रहेछ, मेरी आमाको माया। त्यसपछि यसमा यो चाहिँ नानीको लागि सातु, मकै, भटमास, गेहूँ, त्यसपछि जौ के के भुटेर बनाउँछन् नि त्यो सातु। मेरो गिफ्ट, मेरो यो सब मेरो दिदीको र मम्मीको माया हो। हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। बाई।